जङ्गल युगमा जङ्गलमा बस्दै गर्दा ती काँचा कन्दमूलहरू खान्थे र ती कन्दमूलहरू खाएर जीवनयापन गर्दा उहाँहरूलाई विभिन्न रोग र व्याध लागेर उहाँहरू बिमारी पर्नुभयो। त्यसपछि उहाँहरूले तागेरा नेवा फुङमाङ माङलाई प्रार्थना गरेपछि माङले उहाँहरूलाई विभिन्न जातका बिउ बिजनहरू, कोदो, फापर, जुनेलो जस्तो अन्नका बिउहरू प्रदान गर्नुभयो र त्यो बिउहरू उहाँहरूका यहाँका सन्तान उहाँका चेली शिवरा याथुकमाले आफ्ना कुटे कोदालोले खोरीहरू फाँडेर रोप्नुभयो। त्यसपछि पाकेका अन्न बालीहरू उहाँहरूले खान सुरु गर्नुभयो। खानुभन्दा अगाडि उहाँहरूले तागेरा नेवा माङलाई धन्यवाद र कृतज्ञता ज्ञापन गर्दै त्यो अन्न बाली भित्राएर खाने चलन सुरु भयो र उहाँहरू निरोगी हुनुभयो। त्यसैले त्यहाँबाट चासोक तङनाम सुरु भएको हामी पाउँदछौँ। चासोक लिम्बू भाषामा यसलाई न्वागी पनि भनिन्छ। तङनाम पर्व भएकोले यो एउटा पर्वको रूपमा सुरुवात भएको पाउँदछौँ। परिवर्तनमा आदिवासीहरूको, लिम्बू जातिहरूको मुख्य भूमिका रहेको थियो। 7 सालको क्रान्तिपछि, 46 सालको जनआन्दोलनपछि पनि हाम्रा चासोक तङनामलाई यस्ता मौलिक पर्वहरूलाई मान्यता दिन कन्जुसाइ गरियो कि तपाईँ 63को जनआन्दोलनपछि प्राप्त गणतन्त्रले मात्रै यो चासोक तङनामलाई राष्ट्रिय पर्वको रूपमा 2064 सालमा मान्यता दियो। त्यहाँबाट हामी निरन्तर यो समाजमा आज मान्दै आएका छौँ। पर्वको रूपमा हामीले मनाइरहेका छौँ कि यो न्वागी पूजाको रूपमा हामीले मनाइरहेका छौँ। आज यो पर्वबाट यहाँ महोत्सव मनाउँदै गर्दा मलाई खुसी लागेको छ कि यहाँ सबैले आज चासोक तङनामलाई अपनत्व महसुस गर्नुभएको छ कि यो पर्व अब सबैको साझा भएको हामीले बुझेको छौँ। त्यसैले यो यत्रो मास उपस्थित हुनुभएको छ र सबैले आज हेरिरहेको छु, ढोल नाच्नु भएको छ, यहाँ गीत गाउनु भएको छ, यहाँ सबैले पिङ खेल्नु भएको छ र यो कार्यक्रमलाई सफल बनाउन पाल्नु भएको छ। त्यसैले म सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
क्रियालाई चाहिँ हामी चासोक भन्छौँ अथवा त्यो अन्नलाई हामी चासोक भन्छौँ र त्यो चढाउने क्रिया जुन अहिले हामी गरिरहेका छौँ त्यसलाई पर्वको रूपमा मनाउने भएका कारणले गर्दा यसलाई हामी चासोक तङनाम भनेर मनाउने गर्छौँ। प्रत्येक वर्ष हामी चासोक तङनाम मनाउँदै आइरहेका छौँ। अब यति बेला मङ्सिर पूर्णिमाको दिन, खास गरिकन यो मङ्सिर पूर्णिमालाई उधौलीको दिन भनेर भन्छौँ हामी। यो बेला लिम्बूहरूको बसोबास भएको पहाडी क्षेत्रमा पैयुँ फुलेको कुरा हाम्रा आमा बुवाहरूले पहाडबाट हामीलाई भन्नुहुन्छ। यति बेला पैयुँ फुलिरहेको छ पहाडमा। जब जब पहाडको उत्तरी भेगमा जहाँ लिम्बूहरूको बसोबास छ त्यहाँ पैयुँ फुल्दै गर्छ। पैयुँ फुल्ने बेला भएपछि अब उधौली पर्व आयो है, अब चासोको समय आयो है भनेर हामीले थाहा पाउने बेला हो। यो प्रकृतिक कुरा हो। हामी प्रकृतिलाई अति नै हामी सर्वशक्तिमान मान्छौँ र पैयुँ फुलेपछि हामी उधौली पर्व सुरु भएको हामी महसुस गर्छौँ। र यति बेला पैयुँ फुल्दै गर्दा हाम्रो चलन पनि पहाडमा के छ भनेदेखि हिमाली भेगतिर जहाँ चाहिँ गोठहरू लगिएको हुन्छ, चौरीको गोठ हुन सक्छ अथवा गाईबस्तुकै गोठ हुन सक्छ, ती गोठहरूलाई पनि हिमपातबाट जोगाउनको लागि, चिसोबाट जोगाउनको लागि औलतिर झार्ने चलन छ। त्यसलाई उधौली झरेको भन्ने चलन अहिले पनि छ। प्रकृतिमा पनि यही कुरा लेखिएको छ, प्रकृतिमा पनि यही कुरा छ। प्रकृतिले के भन्छ भने जब जब जाडो याम सुरु हुन्छ, जब जब यो उधौली पर्व सुरु हुन्छ, त्यति बेला खोला नदी नालाहरूमा माछा, त्यति बेला उड्ने चराचुरुङ्गीहरू, त्यसै गरेर पशु पन्छीहरू चाहिँ जब जाडो याम सुरु हुन्छ त्यसपछि उधौली झर्छन् भनेको ती माछाहरू पनि लेकबाट औलतिर झर्ने, चराचुरुङ्गीहरू पनि लेकबाट बेसीतिर झर्ने, यी आदि क्रियाकलापहरू हुने गर्छ। यो अत्यन्तै महत्त्वपूर्ण चाड रहेको यो कुराले पनि पुष्टि गर्दै गरेको छ। हामीले यो मङ्सिर पूर्णिमासम्ममा जति पनि धान बाली पाक्नुपर्ने थियो पहिले पाकिसक्यो, घर घरमा न्वागी पूजाहरू भइसक्यो, त यति बेला कसरी न्वागी पूजा हुन्छ भन्ने कुरा यहाँ प्रश्न उठ्न सक्छ। तर अहिले समय, परिस्थिति, जलवायु परिवर्तन, त्यसका साथसाथै विज्ञान र प्रविधिको विकासका कारणले गर्दाखेरि पनि अहिले हाम्रो बाली नालीको समय केही परिवर्तन भएको छ। बाली नाली हिजो 3 महिना 4 महिनामा पाक्ने बाली आज 2 महिनामा पाक्न थालेको छ। पहाडतिर 9 महिनामा मात्रै पाक्ने मकै आज 3 महिनामा मकै पाकिसक्छ। यो समय जलवायु परिवर्तन लगायतका विभिन्न कारणहरूले गर्दा हाम्रो बाली नाली पाक्ने समय र हामीले उधौली पर्व मनाउने समयमा केही परिवर्तन भएको छ। त्यही कारणले गर्दाखेरि आज हामीले केही ढिला गरेर यो चासोक तङ्नाम पर्व हामीले मनाइरहेका छौँ र यो सम्पूर्ण यो पर्वमा म यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक स्वागत भन्न चाहन्छु। यहाँहरू आइदिनु भएको छ। विगतका वर्षहरूमा चाहिँ यस वर्ष पनि हामीलाई यति ठुलो साथ सहयोग गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई म धन्यवाद भन्दै र पुनः अन्तिममा यहाँहरू सम्पूर्णलाई यो कार्यक्रममा स्वागत भन्दै म आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार, नोगेन सेवारो।
दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट, मेरो पार्टीको तर्फबाट र चासोक ताङनाम 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक र भूगोलको हिसाबले पनि हामी सबैभन्दा नजिक नजिक एकैछिनमा पर्यावरण, अलि गर्मी, हरेक 15 किलोमिटरमा हामी अलग अनुभव पाउने देशका हामी नागरिकहरू छौँ। बीचमा हाम्रा पुर्खाहरूले हाम्रो कला र संस्कृतिलाई जगेर्ना गर्दै अगाडि जसरी बढ्नु भएको थियो, बीचमा यसमा कतिपय विकृतिहरू आए। पछि 2073 सालतिर यहाँ दुधेको ग्राउन्डमा मलाई लाग्छ बिरबल जबेगुको नेतृत्वमा चाहिँ यसरी बाहिर चासोक ताङनाम पर्व भव्य रूपले मनाइराख्दा बीचमा कोभिडको कारण एकचोटि लाग्न सकेन। तथापि यो आठौँ संस्करणसम्म आइपुग्दा चासोक ताङनाम अब शिव शताक्षी नगरपालिकाको मात्रै रहेन, झापा जिल्लाको दुधे स्थित दुधे रङ्गशालामा चाहिँ एउटा पर्वको रूपमा उधौली पर्वको दिन चाहिँ यो चासोक ताङनाम मेलाको रूपमा विकसित भएको छ। यसको निरन्तरताको निम्ति म शुभकामना पनि दिन चाहन्छु। हाम्रा भाषा, संस्कृति, हाम्रा पहिचानहरू लोप हुँदै गएको स्थिति छ। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछि हाम्रा भाषाहरू, हाम्रा संस्कृतिहरू, हाम्रा पहिचानहरू हामीले खोजिराखेका छौँ। तथापि हामी पहिचान खोज्ने सिलसिलामा हामीलाई कसैले पहिचान भन्ने तथापि नाम नदिने गरी थुप्रै यो देशका शासकहरू पनि अगाडि बढिराखेका छन्। पहिचानको नाममा हामीलाई आफ्नो नाम नदिने यो संस्कारको विकासको अन्त्य गर्नको निम्ति तपाईँ हामी सबै आफ्नो ठाउँबाट जुट्नुपर्छ। आफ्नो अधिकार प्राप्तिको निम्ति, आफ्नो पहिचानको निम्ति, आफ्नो संस्कृतिको निम्ति तपाईँ हामी सबै एकजुट भएर एकचोटि लड्नुपर्छ। र हाम्रो यो संस्कृति आज 126 भाषाभाषी रहेको यो मुलुकमा हामी सबैले आफ्ना मौलिक संस्कृतिहरूलाई जगेर्ना गर्नको निम्ति राज्यको तर्फबाट अनि नगरपालिकाको तर्फबाट हिजो हामी मेयर साहबसँग पनि बस्यौँ कि यस्ता मौलिक घरहरू निर्माण गर्नको निम्ति नगरपालिकाले चाहिँ नक्सापास लगायत अन्य विषयहरूमा चाहिँ छुट गर्न सके, सहज गर्न सके हाम्रा हिजोका कल्चरहरू विकसित हुने थिए। यिनै कार्यक्रमहरू मार्फत हाम्रा भाषा संस्कृतिहरू, च्याब्रुङ, ढोल, धामी झाँक्रीहरू जो चाहिँ हाम्रा पुर्खाहरूले गरेका थिए तिनको नयाँ पुस्तामा हस्तान्तरण गर्नको निम्ति यस्ता कार्यक्रमहरूको निम्ति निरन्तर सबै खालका कार्यक्रमहरूलाई सहयोग गर्नको निम्ति पनि म स्थानीय सरकारसँग हार्दिक अनुरोध गर्दै हाम्रो यो शिव शताक्षी नगरपालिका खास गरी सबै भाषा र संस्कृतिहरूले भरिपूर्ण रहेको यो नगरपालिका भित्र हामी रहेका छौँ। हामी यहाँ थुप्रै खालका जात जातिहरू रहेका छौँ। यी जात जातिहरू बिचमा हाम्रो एकता छ। कहिलेकाहीँ कतिपय उग्र जातिवादी र अति धार्मिक मान्छेहरूले यहाँको समाजलाई भड्काउन विभिन्न खालका चाहिँ अराजक
शैलीहरू उत्पन्न गर्ने गरिराखेको देखिन्छ। यसबाट हामी सबै सचेत रहँदै हाम्रो भाइचारा सम्बन्धलाई स्थापित गर्न यस्ता चासोक ताङनाम, साकेला लगायतका कार्यक्रमहरूले हामीलाई अगाडि बढ्न प्रेरित गर्नेछ भन्दै यो कार्यक्रमको भव्य शुभकामनाको, भव्य सफलताको शुभकामना व्यक्त गर्दै यहाँहरू सबैलाई चासोक ताङनामको हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। सेवारो, धन्यवाद।
ज्यू, आज यस चासोक तङनाम यम महोत्सव 2081 का अध्यक्ष याक्थुङ चुम्लुङ शिव सतासी र नानीफुङमा चुम्बोका अध्यक्ष बिरबल जबेगुज्यू, ड्यासमा आसीन आजका प्रमुख अतिथि माननीय सांसद झापा क्षेत्र नम्बर 4 का माननीय सांसद लालप्रसाद सावाज्यू, ड्यासमा आसीन आजका विशिष्ट अतिथि नेपाली काङ्ग्रेस झापा जिल्लाका सभापति देवमान थेबेज्यू, ड्यासमा आसीन आजका विशिष्ट अतिथि शिव सतासी नगरपालिकाका प्रमुख मेघाङ थोप्रा रोशनज्यू, ड्यासमा आसीन निमन्त्रणा गरेको थियौँ विशिष्ट अतिथि कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक चन्द्र कुबेर खापुङज्यू, ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, कलाकार साथीहरू, पत्रकार मित्रहरू र यस चासोक तङनामलाई पर्वबाट आज महोत्सवको रूपमा सफल पार्न पाल्नुहुने उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट सिङ्गो शिव सतासीमा रहेका 11वटा वडाध्यक्षहरूको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन गर्न चाहन्छु। नमस्कार, साथै मौलिक अभिवादन गर्न चाहन्छु। सेवारो। सबैभन्दा पहिला म यस चासोक तङनाम यम महोत्सव 2081 को सफलताको शुभकामना टक्राउन चाहन्छु कि यो पर्वले आज ऐतिहासिक रूपमा शिव सतासीमा खुड्किलो मारेको छ। त्यसतर्फ म सम्पूर्ण आयोजक समितिलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। वास्तवमा चासोक तङनाम हामी किन मनाउँछौँ भन्ने कुराहरूको यथार्थ विवरण हामीले जान्नु जरुर छ कि यो देशमा रहेका आदिवासी जनजातिहरूको आफ्नै मौलिक पर्व र चाडपर्वहरू छन् र तिनलाई राज्यले आज तत्काल स्थापित गर्न सकिरहेको छैन। तर पनि चासोक तङनाम हिजो गाउँमा मनाउँदै गर्दा आज यो ठाउँमा आइपुग्दा चासोक तङनाम के हो भन्ने, यो पर्व के हो भन्ने कुरो हामीले बुझ्न जरुर छ। त्यसैले चासोक लिम्बू याक्थुङ किराँत जातिहरूको एउटा मौलिक पर्व हो। यो मानव सृष्टिदेखि लिएर आज कृषि युगसम्म प्रवेश गरेको कथाहरूसँग जोडिएको छ। लिम्बू मुन्दुम अनुसार कि लिम्बूहरूका पुर्खा एहाङका सन्तानहरू कि हिजो जङ्गली युगमा जङ्गलमा बस्दै गर्दा ती काँचा कन्दमूलहरू खान्थे र ती कन्दमूलहरू खाएर जीवनयापन गर्दा उहाँहरूलाई विभिन्न रोग र व्याध लागेर उहाँहरू बिमारी पर्नुभयो। त्यसपछि उहाँहरूले तागेरा नेवा फुङमाङ माङलाई प्रार्थना गरेपछि माङले उहाँहरूलाई विभिन्न जातका बिउ बिजनहरू, कोदो, फापर, जुमेलो जस्तो अन्नका बिउहरू प्रदान गर्नुभयो र त्यो बिउहरू उहाँहरूका एहाङका सन्तान उहाँका चेली शिवरा याक्थुङमाले आफ्ना कुटे कोदालोले खोरीहरू फाँडेर रोप्नुभयो। त्यसपछि पाकेका अन्न बालीहरू उहाँहरूले खान सुरु गर्नुभयो। खानुभन्दा अगाडि उहाँहरूले तागेरा नेवा माङलाई धन्यवाद र कृतज्ञता ज्ञापन गर्दै त्यो अन्न बाली भित्राएर खाने चलन सुरु भयो र उहाँहरू निरोगी हुनुभयो। त्यसैले त्यहाँबाट चासोक तङनाम सुरु भएको हामी पाउँदछौँ। चासोक लिम्बू भाषामा यसलाई न्वागी पनि भनिन्छ। तङनाम पर्व भएकोले यो एउटा पर्वको रूपमा सुरुवात भएको पाउँदछौँ। आज त्यो पर्वलाई यो शिव सतासीमा ऐतिहासिक रूपमा आज यो पर्व हामी मनाइरहेका छौँ कि यस्ता पर्वहरू मौलिक भाषा, धर्म, संस्कृतिहरूलाई आज राज्यले जुन रूपमा चाहिँ लिनु पर्थ्यो त्यो लिन सकिरहेको छैन। आज देशका समृद्धको कुरा गर्छौँ, हामी भौतिक निर्माणको कुरा गर्छौँ, भौतिक क्रान्तिले मात्रै देश समृद्धि हुँदैन भन्ने कुरो भर्खरै न्युजिल्यान्डको सांसदमा त्यहाँको आदिवासी एकजना मौरी समुदायका आदिवासी सांसदले प्रस्तुत गरेका त्यो विधेयक, सदनमा प्रस्तुत भएको विधेयकलाई च्यातेर ती सबैभन्दा कान्छी सांसदले आफ्नो हक अधिकार स्थापितको लागि त्यो विधेयक च्यात्दै उहाँहरूको मौलिक नाच हाका नाच नाचेर उहाँले त्यो सरकारको विरोध गर्नुभएको थियो कि त्यहाँका मौरी जातिहरू 1840मा गरेको सन्धिले उहाँहरूलाई उहाँहरूको भूमि अधिकार र उहाँहरूको सांस्कृतिक अधिकारलाई खोसिएको थियो र त्यसलाई पुनः स्थापना गर्न र सरकारलाई उहाँहरूको भाषा संस्कृतिलाई मान्यता दिन उहाँहरूले लड्नु भएको थियो। त्यो भर्खर हामीले भाइरल भएको पनि छ, हामी सामाजिक सञ्जालमा देखेको छौँ। त्यसैले नेपालमा पनि हरेक परिवर्तनमा आदिवासीहरूको, लिम्बू जातिहरूको मुख्य भूमिका रहेको थियो। 7 सालको क्रान्तिपछि, 46 सालको जनआन्दोलनपछि पनि हाम्रा चासोक तङनामलाई यस्ता मौलिक पर्वहरूलाई मान्यता दिन कन्जुसाइ गरियो। कि तपाईँलाई स्मरण गराउन चाहन्छु कि 2058 सालमा चासोक तङनामलाई पर्वको रूपमा त मान्य दियो, तर त्यस बेला पर्व मान्ने कर्मचारीहरूलाई मात्रै बिदा दिइन्थ्यो। मुलुकमा विभिन्न क्रान्ति भए, 65-63को जनआन्दोलनपछि प्राप्त गणतन्त्रले मात्रै यो चासोक तङनामलाई राष्ट्रिय पर्वको रूपमा 2064 सालमा मान्यता दियो। त्यहाँबाट हामी निरन्तर यो समाजमा आज मान्दै आएका छौँ कि यहाँ बुझ्नुपर्ने जरुर कुरो के रहेछ भने हामी हरेक क्रान्ति त भयो, अब मौलिक संस्कृति र परम्पराको क्रान्ति पनि सुरुवात गर्न जरुर रहेछ कि मौलिक संस्कृति र परम्परा त्यो देशको मुख्य गहना हो कि तिनले भावी पिँढीहरूलाई देशलाई अगाडि बढाउन र देशको परिस्थितिलाई बदल्न सहज र महसुस गर्दछ भन्ने कुरो हामीले बुझ्नु जरुर छ। त्यसैले यो पर्वलाई आज सामूहिक रूपमा नेपालभरि आज उँधौली पर्वको रूपमा हामीले मनाइरहेका छौँ कि यो न्वागी पूजाको रूपमा हामीले मनाइरहेका छौँ। आज यो पर्वबाट यहाँ महोत्सव मनाउँदै गर्दा मलाई खुसी लागेको छ कि यहाँ सबैले आज चासोक तङनामलाई अपनत्व महसुस गर्नुभएको छ कि यो पर्व अब सबैको साझा भएको हामीले बुझेको छौँ। त्यसैले यो यत्रो मास उपस्थित हुनुभएको छ र सबैले आज हेरिरहेको छु, ढोल नाच्नु भएको छ, यहाँ गीत गाउनु भएको छ, यहाँ सबैले पिङ खेल्नु भएको छ र यो कार्यक्रमलाई सफल बनाउन पाल्नु भएको छ। त्यसैले म सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु र विशेष त अन्तमा म स्मरण गराउन चाहन्छु कि यो याक्थुम चुम्लुङ शिवसतासीका सचिव प्रेम शेर्पा अस्वास्थ्यको कारणले लामो समयबाट बिमारी हुनुहुन्छ। म उहाँको पूर्ण सुस्वास्थ्य समृद्धिको कामना गर्दै उपस्थित सम्पूर्ण नेपालीहरूमा, देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूमा सुख समृद्धि र दीर्घायु मिलोस् र माङले सबैलाई रक्षा गरोस् भन्दै पुनः यो कार्यक्रमको म सफलताको शुभकामना टक्राउँदै मेरो दुई शब्द अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद। सेवारो।
र यस कार्यक्रमलाई सफलीभूत पार्नुको लागि सबै क्षेत्र, वर्ग, तह र तब्काबाट आउनुहुने आदरणीय आमा, बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यो चुम्बो अथवा यो सङ्घले करिब करिब 9 वर्ष अगाडिदेखि नै यो कार्यक्रमलाई बडो भव्य र सभ्यताको साथ अगाडि बढाइराखेको छ। त बेला बेला केही कारणले, कोरोनाको कारणले बिचबिचमा अलिकति रोकिने काम पनि भयो, तथापि यसलाई अझै पनि भव्य र सभ्यताको साथ अगाडि बढाइराखेको हामी सबैले महसुसै छ। त यसपालि चाहिँ फेरि पनि सप्ताहव्यापी रूपमा अगाडि बढाउनु उपयुक्त होला भन्ने चिन्तन र विचार राखेर यस नागेखुम्बा चुम्बुले यो कार्यक्रम अगाडि बढायो र उद्घाटनकै दिन म पनि आएको थिएँ, तर पनि समय अलिक ढिलो भएकोले गर्दाखेरि रात परिसक्यो र त्यस अवस्थामा मैले आफ्नो अभिव्यक्तिहरू व्यक्त गर्ने मैले मौका पाइनँ। त यो चासोक तङनाम भनेको के हो भन्ने सन्दर्भमा अघि सचिव मित्रले पनि धेरै कुरो राख्नुभयो र उहाँले कुरो प्रस्तुत गरिरहँदा याहाङ मुन्धुमका मुन्धुमविद कैयौँ लेखकहरूले लिम्बू भाषा लिपिमा लेखेको ती मुन्धुमहरू मैले धेरै पटक हेरेँ, अध्ययन र मनन गरेँ। तर यो कुरोहरू म फेरि दोहोऱ्याएर भनिरहन्न कि चासोक तङ्नाम भनेको के हो भन्दा समय र परिस्थितिले मौसम अनुसार गर्मी मौकामा उत्तर क्षेत्रबाट पशु प्राणी हरेक जीव जन्तुहरू दक्षिणतिर सर्दै जाने र जब फागुन चैत वैशाख हुन्छ त्यो मौकामा गर्मी हुन्छ, गर्मीको मौसममा चाहिँ उभौली उभो लाग्ने जुन अवस्था हो त्यस अवस्थालाई नै हृदयङ्गम गर्दै हाम्रो लिम्बू जातिहरूले पनि उधौली र उभौलीको पर्वहरू मनाउँदै आएको हामी सबैले विदितै छ। यस सम्बन्धमा अघि पूर्ववक्ता मित्रहरूले काफी मात्रामा भनिसक्नु भएको छ, म यो दोहोऱ्याउनु चाहन्न। दक्षिणी क्षेत्रबाट घुम्दै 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 जाँदा ती 8 राजाहरूसँग भेट भयो र उहाँहरूसँगै बसोबास गर्दै आयो। तर पछि कालान्तरमा 10 सरदारहरूको सङ्ख्या अत्यन्तै बढेर गयो अनि 8 राजाहरूको भन्दा बढी हुनु लागेकोले गर्दा 8 राजाहरूले फेरि पनि यिनीहरूलाई चाहिँ हटाउनु पर्छ, यिनीहरूलाई चाहिँ खेद्नु पर्छ भन्ने चिन्तनहरू राखेर कार्यक्रमहरू त्यही अनुसारको कर ट्याक्सहरू बढाउने, जग्गा जमिनहरू नदिने आदि अत्याचार गर्नु थाल्यो। त्यसो गर्दाखेरि ती 10 सरदारहरूले चाहिँ 5 थरको अम्बे बजारमा सुम्भालुम्बा भन्ने ठाउँ अहिले पनि इतिहासमा लेखेको इतिहास र त्यो ठाउँ पनि अझै जीवितै छ। त्यसमा चाहिँ 10 सरदारहरूले चाहिँ युमा सम्माङ देवीलाई चाहिँ एकदम पूजा गरेर हामी लडाइँ गर्छौँ र हाम्रो ज्यान बाँचिन्जेलसम्म हामी चाहिँ युद्धमै चाहिँ अगाडि बढ्छौँ भन्ने क्रिया कसम आफ्नो युमा सम्माङ मातासँग मागे र अनि युद्ध गरे। युद्धमा अन्तिममा 10 सरदारहरूको जित भयो र 10 सरदारहरूले के हतियारले जित्यो त भन्दा धनु र बाण। लिम्बूहरूले चाहिँ धनुले लि भन्छ र बाणलाई चाहिँ तोङ भन्छ। लि तोङले जितेकोले गर्दाखेरि लिले आबुवान, धनु बाणले हानेर जितेकोले लिम्बुवान नाम राखिन्छ भनेर पछि 10 लिम्बुवान चाहिँ पछि जमिन बाँड्ने बेलामा 17 भाइ भनिसकेको थियो 20 सरदारहरू, त्यसरी 10 लिम्बुवान 17 थुङ हो र त्यसरी नै हामीले मान्दै आएको छौँ। अब याक्थुङबा भने चाहिँ कसरी हो भन्दा याक्थुङबाको तीन किसिमले परिभाषा दिनुहुन्छ। यक तुम्बा मुख्य कुरो, यक भनेको चाहिँ निवास, गढी हो, गढीले चाहिँ यक भनिन्छ। र म यहाँ यसो हेर्दैछु 1-2 लाख अट्ने ठाउँ चाहिँ यो ठाउँ छ। त्यसैले गर्दाखेरि नालियुवा चुम्बोले यो संस्था चाहिँ यही नै सञ्चालन गर्दै आएको छ। त्यसमा धेरै लाखौँ लाख अट्ने जमिन छ। यो जमिन प्राप्त गराउनुको लागि चाहिँ म आफैले पनि भूमिका निर्वाह गरेको थिएँ, यसप्रति चाहिँ म खुसी छु। र अन्तमा जसरी हाम्रो लिम्बूहरूले आफ्नो भाषा, संस्कृति, धर्म, संस्कारहरू चाहिँ बढाउने क्रममा बडो मलाई पनि आफै हर्ष लागेको छ। हाम्रो दिदीबहिनीहरूले चाहिँ बडो साडी चोलो र सुनको चाहिँ कण्ठा र सम्याङफुङ लाएर जसरी आइराख्नु भएको छ र त्यसरी नै हाम्रा लिम्बू साथीहरूले चाहिँ दौरा सुरुवाल, कोट, टोपी लाएर नेपालीहरूको चाहिँ नेपालीत्व दर्शाइरहनु भएको छ। यसमा म अत्यन्तै प्रशंसा व्यक्त गर्दै म आफ्नो भनाइहरू यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन।